डिप्लोमेसीमा कोही एक्सेप्ट गर्छ कि अमेरिकाले एक्सेप्ट गर्छ कि म तिब्बतमा केही गर्छु या चाइनाले सोध्यो भने या ताइवानमा केही गर्छु भन्छ? भन्दैन नि। इभन युक्रेनमा गरिरहेको छु भन्दैन नि। त्यो त डिप्लोमेटिक वर्ड हो। जसरी अनि मैले परराष्ट्र मन्त्रीले गएर इन्डियाको परराष्ट्र मन्त्रीले भन्छ कि यो राजावादी आन्दोलनमा तपाईँको के छ? केही छैन भन्छ। एउटा कुरा के भने हामी त्यो वर्डमा जानु हुँदैन, घटनामा जानुपर्छ, तथ्यमा जानुपर्छ। तथ्य के हो भने नेपालको, किनकि भारतीय मिडियाको लागि नेपाली घटनाक्रमको कुनै स्पेसै छैन। म त्यहाँ पढेर 7 वर्ष पढेर बस्दाखेरि कहिले पनि नेपालको कुरा त्यहाँको टिभी, त्यहाँको पत्रकार यिनीहरूमा हुँदैन। कहिलेकाहीँ इन्डियन एक्सप्रेसमा यहीँकै पत्रकार युवराज घिमिरे लेख्नुहुन्छ त्यति भर, र कहिलेकाहीँ कनक दीक्षितले लेख्थ्यो हिन्दूमा, त्यो पनि अब आजको दिनमा त्यति लेखिरहेको छैन। तर मिडियामा स्पेस छैन। तर तपाईँले बताउँछु कि यो जुन अहिलेको आन्दोलन जुन उठिरहेछ त्यसमा इन्डियाको तमाम मिडियाको पत्रकार यहाँ आएर नेपाल आइसकेका छ। त्यो कहिले आएको त्यही त भन्छु, धेरै स्पेस पाइरहेछ र आवश्यकताभन्दा बढी एक्जिरेटेड पनि छ।
ए, धेरै धेरै नै कभरेज छ। त्यसको मिनिङ के हो त?
तपाईँलाई म बताउँछु नि त्यसको मिनिङ के हो भने जस्तै 63मा भारतीय मिडिया धेरै आएको थियो, कर्फ्यू लागेको थियो। त्यो बेला पनि म संजोगले तपाईँलाई चिन्नुहुन्छ होला भने यङ पत्रकार थियो पारुल मथुरा, उसको गाडी थियो, प्रेसवालाले गाडी पाएको थियो, पास पाएको थियो। म उसकै गाडीमा गिरिजालाई भेट्न गएको थिएँ महाराजगञ्ज, किनकि उसलाई म चिनेको थिएँ, दिल्लीदेखि पढ्दाखेरि चिनेको थिएँ। उसलाई मैले भने कि मलाई त गिरिजासँग भेट्नु छ, फेरि मेरो बसा एकदम टाढा, अब भैँसेपाटीबाट महाराजगञ्ज जानुपर्ने त्यो सिधै नर्थ साउथ हो, त उसैले मलाई पिकअप गरेर त्यहाँ पुर्याइदियो।
ए,
तपाईँलाई बताउँछु त्यो बेला पनि इन्डियन मिडिया म्याक्सिमम् थियो, माने हरेक नेपालको हरेक टर्निङ पोइन्टमा हरेक चेन्जमा परिवर्तनको बेला भारतीय मिडिया एक्टिभ भएको देखिन्छ र आज पनि भारतीय मिडियाको एक्टिभ देखिन्छ। त्यसबाट हामी के बुझ्नुपर्छ भने भारतको चाहना यहाँ परिवर्तन
अथवा भारतीय मिडियामा जुन खालको कभरेज भइरहेछ त्यो चाहिँ कुनै न कुनै खालको त्यहाँको संस्थापनको हिन्ट पछि मात्रै भइरहेको हो भन्ने तपाईँको बुझाइ छ, किनभने तपाईँ त दिल्लीमा त्यत्रो पढ्नुभयो होइन, बस्नुभयो।
आउँछ। मेरो बुझाइ त्यो होइन, त्यही भन्दैछु नि। होइन, म तपाईँ त आफै एउटा त्यत्रो रिनाउन्ड तपाईँ चिफ एडिटर हुनुहुन्थ्यो अनि कान्तिपुरको, तपाईँले त यति बुझ्न सक्नुहुन्छ। 63मा मात्र आएको थियो, त्यो बिचमा कहिले आयो? आएन नि।
यसलाई अर्थ्याउनुहोस् त, कसरी बुझ्ने अहिलेको कुरालाई? त्यसो भए के त भारतले पोलिसी सिफ्ट गरेको हो?
अहिलेको कुरा होइन, भारतको राजाको बारेमा के छ मलाई थाहा छैन, तर हिन्दूको बारेमा तपाईँलाई बताउँछु, अहिलेको होइन, 2014 घटना बताउँछु।